दर्शकबिन, यो घरमा केही दिनदेखि आफै आगो लाग्न थालेभन्दा पछि अहिले यो घरमा बस्ने घर परिवार लगायत चाहिँ अहिले बर्दिया जिल्ला मधुबन नगरपालिका ताराताल क्षेत्रका चाहिँ स्थानीय त्रसित बनेको अवस्था छ। विगत 3 दिन यता चाहिँ घरमा अटोमेटिक आगो लाग्ने भएभन्दा पछि चाहिँ घरका सदस्यहरूले चाहिँ थाहा पाएका थिए। घरमा अहिले चाहिँ धेरै कुराहरू चाहिँ जलेको छ। घरभित्र रहेका कपीदेखि लिएर विभिन्न सुटकेसदेखि लिएर विभिन्न लत्ता कपडामा चाहिँ एकाएक आगो लाग्न थालेभन्दा पछि घरका मान्छे अचम्मित भएका छन्। आगलागी जसले आगो लगाउँछ त्यो अदृश्य शक्ति भगवानको हो या शैतानको हो, त्यो अहिले छुट्याउन गाह्रो छ। यो सुटकेस पुरै जलेको छ। घरभित्र रहेका कपडामा चाहिँ आगलागी हुन थालेभन्दा पछि अहिले घरका सदस्यले नै कपडाहरू चाहिँ बाहिर राख्नु भएको छ। र मैले चाहिँ किताबको यो 20 पानाहरू पनि यसरी चाहिँ जलेको छ। हेर्नुहोस्, यो खास यो किताब पनि त्यही घरभित्रै जलेको हो।
हजुर, म त भर्खरै आएको, यहाँ देखेर अनि हेर्न आएको हामी पनि।
ए, यता आमा हुनुहुन्छ जसले चाहिँ प्रत्यक्ष आगलागी हुँदै गर्दा देख्नु भएको थियो।
यो जसले बोल्ने हो उसैको घरमा सर्छु भने डर पो लाग्यो त मलाई अहिले त।
कस्तो बोल्ने मान्छेको घरमा सर्छु भनेको छ।
भने अरे यहाँ हेर मैले देखेको हो कि यो लगभग म घरबाट हामी हिजो कतिखेर आएको थियौँ त्यतिखेर थाहा भएन, लगभग त्यो 2-2:30 बजे 3 बजीतिर हो कि जस्तो लाग्यो मलाई।
हजुरले देख्नुभयो आगलागी भएको? कति बजेतिर कुरा हो? ए, कति दिनदेखि रहेछ यस्तो?
अनि यो भएको चाहिँ दसैँ अगाडिबाट हो अरे, यो भएको चाहिँ आज 3 दिन लगातार 3 दिन भएछ क्या आज धेरै।
हजुर
यो मैले देखेको चाहिँ हिजो त्यो सौभाग्यको सामान थियो सानो, त्यसैमा अनि आगो लागेको रहेछ।
हजुर
अनि पछि यो नातिनी र म यहाँको गएको थियौँ माथि छतमा, माथिको तलामा।
हजुर हजुर हजुर।
अनि त्यो यस्तै खुट्टाले ट्याक्क ट्याक्क मारिन् नानीले, त्यो समातेर बाहिर ढोका कटेको थिएन भित्र। अनि त्यो यस्तो डरममाथि कट्ठाहरू थियो, त्यो कट्ठामा दुन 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 आगो भएको बलेको देखेर म आफै अचम्भित मानेको कि दङ परेँ, केले होला यस्तो जस्तो लाग्यो आफै।
यो 21औं युगमा पनि यी कुराहरूमा चाहिँ विश्वास
यो हुने रहेछ, यो सबै देवी देवता यो सबै रहेछ भन्ने कुरा मलाई बल्ल विश्वास भएछ हिजोदेखि। म विश्वास नमान्ने मान्छे हो, मेरो बहिनी डग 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 काम चाहिँ हो र माता देवी देवता चर्चन भन्छ कि अब यो देवी देवता हो या डाइनी बोक्सी के हो।
हिजोदेखि है। जस्तो कि अब यहाँ यो घरमा हिजोदेखि चाहिँ अब यस्तो भइसक्यो भन्दा पछि यहाँ चाहिँ धामी झाँक्रीहरू पनि आउने कुराहरू चाहिँ आएको थियो।
आउनुभएको थियो अरे। अब धामी झाँक्रीले पनि के म सक्दैन कि के भनेर भन्यो भन्ने सुनेको थिएँ मैले, तर उहाँहरूको मुखबाट त सुनेको होइन, अर्कैको मुखबाट सुनेको। त यहाँ तक्रा छ, यहाँ के छ भित्र घरभित्र छन् त छ, यो के हो नराम्रै शक्ति यस्तो लामो नङ्ग्रा सहित यो देखियो भनेर भन्नुभयो बाजेले।
देखिन्छ कि देखिँदैन?
खाटमुनिबाट देखाएको थियो, झुसैसितको नङ्ग्रा थियो अरे।
हजुर, नङ्ग्रा पनि थियो।
अनि सेतो कपडा लगाएको एकचोटि महिला पनि देखियो भन्ने सुनेको हो, आफ्नो आँखाले प्रत्यक्ष देखेको होइन, तर नङ्ग्रा चाहिँ यो भिडियो गराएर राख्नुपर्छ बाजेले, त्यो चाहिँ मैले हिजो देखेको।
नङ्ग्रा मतलब
झुसैसितको नङ्ग्रा, लामा लामा नङ्ग्रा छन् अरे। खाटमुनिबाट देखाएको अरे, त्यो खाट उचालेर हेर्दाखेरि केही पनि देखिएन अरे। फेरि
ओहो, कति डरलाग्दो कुरा गर्नुभयो तपाईँले।
यो कुरा चाहिँ मैले यो सुन्दाखेरि पनि मलाई अचम्म लाग्छ कि यो के रहेछ यो अहिलेको जमानामा मान्छेले कसैले विश्वास नगर्ने कुरा पनि हो, नगरौँ भन्दा पनि विश्वास गर्नुपर्ने भयो। अब।
भनेपछि यो घरमा अदृश्य शक्तिले चाहिँ कब्जा जमाएको हामी यसरी चाहिँ भन्न सक्छौँ। यतापट्टि थुप्रै घरभित्रका कपडाहरू चाहिँ यहाँ राखिएको छ। हेर्नुहोस्, घरभित्र कपडा चाहिँ यदि छोड्नुभयो भने चाहिँ आफै आगो लाग्ने गर्छ। र यतापट्टि दराज छ, यो सुटकेस हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सुटकेसमा पनि यो आगलागी चाहिँ भएको छ। आगलागीबाट त धेरै कपडाहरू चाहिँ जलेको अवस्था पनि छ। ल यो ओ my God, यो बाछीलाई पनि आगलागी भएको, यो गोठमा आगलागी भइसक्यो भन्दा पछि भनेपछि यहाँ गोठमा पनि रहेका केही वस्तुहरूमा चाहिँ आगलागी पछि चाहिँ बाछीको आँखा नै अहिले चाहिँ निकै चोट लागेको छ। यतापट्टि आउनु न बुवा, आउनु न यता, देखाइदिनुहोस् त हामीलाई।